काठमाडौँमा चाहिँ सी चेक गर्न, सी चेक भन्नाले जहाजको मेजर मेन्टेनेन्स भन्ने बुझिन्छ। मेजर मेन्टेनेन्स गर्ने फेसिलिटी यहाँ चाहिँ काठमाडौँको एयरपोर्टमा नभएको अवस्थामा यसलाई मेन्टेनेन्स गर्नको लागि सिभिल एभिएसन अथोरिटीले चाहिँ त्यहाँ गर्नु भनेर भनेको छ। किनभने कुनै पनि मेन्टेनेन्स ह्याङ्गरमा गर्नुपर्छ। ह्याङ्गर भन्ने कुरो जम्मा अहिले हाम्रो कहाँ के छ भने एउटा नेपाल एयरलाइन्सको एउटा इन्जिनियरिङ मेन्टेनेन्स ह्याङ्गर छ, त्यसपछि आएर बुद्ध एयरको ह्याङ्गर छ, यति एयरको ह्याङ्गर छ, अरू एयरलाइन्सको ह्याङ्गर छैन।
कतिका बच्चाहरू बिचरा कति सपना बोकेर हिँड्नु भएको थियो होला, यस्तो नराम्रो दुःखद घटना।
त्यो नभएको अवस्थामा त्यो जहाजलाई गएर त्यहाँ गएर रिपेयर होस्, मेन्टेनेन्स भन्ने किसिमले नेपाल यहाँबाट काठमाडौँबाट पोखरा जान लान लगिएको रहेछ। त्यो जहाजमा मोस्टली इन्जिनियरहरू, टेक्निसियनहरू, हेल्परहरू मात्रै परेको बुझियो।
अब यस्तो दुर्घटनाको कारण अब अहिले नै हामीले भनिहाल्नु त उचित हुँदैन, यसको छानबिन हुनेछ। तर तपाईँ एउटा इन्जिनियरिङको पनि अनुभव भएको कारणले के हुनसक्छ सर? यो कृत्रिम हुनसक्छ अथवा कुनै मानवीय त्रुटिकै कारण भएको हुनसक्छ अथवा मेसिनरी त्रुटि पनि हुनसक्छ, के लाग्छ तपाईँ?
अब यसले हेर्नुहोस् न, मेनली अब हामी कहाँ जति पनि क्र्यासहरू भइरहेछ धेरै जसो पहाडमा ठोकिने त्यो गर्ने, यहाँको टोपोग्राफी त्यस्तै छ, जोग्राफिकल रिजन त्यस्तै छ, वेदर त्यस्तै छ, त्यही हिसाबले धेरै जसो जहाज त्यसरी पनि क्र्यास भएको छ। वेदर कारणले गर्दाखेरि, यहाँको भौगोलिक कारणले पनि क्र्यास भएको छ। तर अहिले यसो हेर्दा जुन किसिमको जुन क्र्यास भएको छ त्यो चाहिँ कुनै वेदरको कारणले, यहाँको जोग्राफिकल रिजनले, टोपोग्राफीले भएको होइन। यो यसमा दुईवटा सिम्पल कारण हुनसक्छ कि यसको मेन्टेनेन्स टेक्निकल फेलर हुनु पऱ्यो आइदर, अर के भनेदेखि तपाईँको चाहिँ पाइलटको इरर हुनु पऱ्यो। यो दुई चिजभन्दा अरूले क्र्यास भएको छैन। मेरो नाम अच्युत राज पहाडी। पहिले म नेपाल एयरलाइन्समा थिएँ, त्यहाँ अब एउटा engineer, aircraft maintenance engineer plus Nepal एयरलाइन्सकै engineering director, त्यसपछि बोर्ड डाइरेक्टर भएर म पछिल्लो दिनमा नेपाल नागरिक उड्डयन प्राधिकरणको बोर्ड डाइरेक्टर बनेँ।
अब आज दुःखद घटना सुनियो सर, हजुरले कति बेला जानकारी पाउनुभयो?
मैले त म बाहिर गइरहेको थिएँ, आज क्याजुअल डे भएको हुनाले मैले त त्यतै 11:30 बजी थाहा पाएँ। अनि क्र्यास भयो भनेपछि म दौडेर यहाँ आएको हो, तर यहाँ चाहिँ मोस्टली चाहिँ लासहरू उठाइसकेको थियो।
अहिले कतिपय व्यक्तिहरूको निधन भइसकेको छ र एकजना क्याप्टेन मात्र बाँच्नुभयो भन्ने खबर सुनिएको छ, हजुरले के जानकारी पाउनु भएको छ सर यो विषय?
मैले पनि त्यही बुझेँ, यो जहाज चाहिँ टेकअफ गर्ने अवस्थामा घरि राइट विङ लेफ्ट, घरि लेफ्ट विङ डाउन, घरि राइट विङ डाउन भएर अहिले जहाज रन्थनिँदै भनौँ न बुझ्ने भाषामा रन्थनिँदै आएर त्यहाँको एउटा ट्याङ्कर छ रहेछ, त्यो ट्याङ्करमा त्यसको जहाजको नोज भन्छ त्यसलाई, हेडलाइट अगाडिको, त्यहाँ नोजले ठोकिसकेपछि नोज त्यहीँ टुक्रा त्यहीँ खसेको भिरमै, र अरू पार्ट चाहिँ होल बडी चाहिँ यहाँ आएर खसेर यहाँ तपाईँले यहाँ देख्नु भएको छ, यहाँ खसेर मोस्टली चाहिँ सबै नै प्यासेन्जर त होइन रहेछ, मेन्टेनेन्स क्रुहरू रहेछ सबै। अब पाइलट चाहिँ त्यहीँ जहाँ नोज खस्यो, जहाजको ककपिट जहाँ खस्यो त्यहीँ नै एउटा निकालेको दुईजनाहरू त्यहाँबाट, र एकजना चाहिँ समथिङ के साक्य भन्ने जीवितै हुनुहुन्छ अरे, र अरूहरू चाहिँ सबैको चाहिँ फ्याटलिटी भयो भन्ने बुझ्न आएको छ। र त्यसपछि आएर अरू टोटल जहाज जति छ यहाँ चाहिँ सबै मेन्टेनेन्स भयो। यो जहाज चाहिँ फेरि उहाँ चाहिँ त्यो ककपिटबाट जुन त्यहाँ ठोकिएर त्यहाँ खस्यो त्यहाँ चाहिँ एउटा पाइलट समथिङ साक्य भन्ने मैले बुझेँ। अब
अन्त्यमा अब यो दुर्घटनाहरू नेपालमा बेला बेलामा हुने गरेका छन्, तपाईँ पनि यही क्षेत्रसँग सम्बन्धित मान्छे भएको हिसाबले यो क्षेत्रको थप सुधारको लागि आगामी दिनमा यस्ता दुर्घटनाहरू हुन नदिन सरकारले र अरू सञ्चालकहरू लगायत अरू सम्बन्धित व्यक्तिहरूले के गर्नु पर्ला सर, यहाँको सुझाव के रहन्छ?
यहाँको मैले त अहिले सबभन्दा बेस्ट सुझाव चाहिँ के दिन्छु भने जति पनि पाइलटहरू यहाँ छ नि, मैले अस्ति बोर्डमा पनि कुरा उठाएको थिएँ नेपाल नागरिक उड्डयन प्राधिकरणको बोर्डमा बस्दाखेरि, यहाँ जति पनि पाइलटहरू छ त्यो पाइलटहरूलाई जहाँ जहाज बनेको छ त्यही जहाजबाट फ्याक्ट्री कोर्स गराउनुपर्छ, एक्जामिनेसन त्यही हुनुपर्छ, उनीहरूले तोकेको ठाउँमा गर्नु हुँदैन। र सिभिल एभिएसन आफैले पनि गएर राम्रोले माइन्युटली गएर जहाँ ट्रेनिङ भइरहेको हुन्छ, जहाँ सिमुलेटर कोर्स हुन्छ, जहाँ इक्जाम हुन्छ, त्यो एकदम स्ट्रिक्टली बसेर सबै पाइलटहरूको जहाजलाई नै मोनिटर गर्नुपर्छ। र उनीहरूले फ्याक्ट्रीले अथवा चाहिँ जस्तो जहाज बन्ने बोइङ भयो, एयरबस भयो र विभिन्न कम्पनीहरू छ, त्यो कम्पनीहरूमा ट्रेनिङ दिने भएले सबै जति पनि पाइलट छ त्यही नै ट्रेनिङ गराउनुपर्छ र त्यहीँबाट जाँच गर्नुपर्छ मेरो भनाइ छ। किनभने जसलाई अथोरिटी दिएको छ त्यो अथोरिटीमा चाहिँ त्यो जहाज त्यो पाइलटहरूलाई ट्रेनिङ दिएर त्यति चाहिँ राम्रो देखिएन भन्ने मेरो बुझाइ हो। हस्, यहाँले दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद यहाँलाई।
कति बेला थाहा पाउनु?
जस्तै हामीले घरको कौसीबाट त त्यति बेरै थाहा पायौँ धुवाँ उड्या देखेर। अब यहाँ
कस्तो लाग्यो सुरुमा यो घटना थाहा पाउने बेला आवाज आयो भने धेरैजनाले, तपाईँलाई कस्तो लागेको थियो सुरुमा?
त्यस्तो त हामी थाहा पाएनौँ, अलिक परै टाढै थियौँ। घरको कौसीमा कपडा सुकाउनु जाँदा देखायो धुवाँ, आगोको धुवाँ देखेर अनि प्लेन दुर्घटना भयो क्यारे भनेर तल झरेर फेसबुक हेर्दा लाइभ हालिरहनु भएको थियो। यो यस्तो घटना त अब जनता कहाँ सुरक्षित हुनु, यस्तो घटना नहोस्। कतिका बच्चाहरू बिचरा कति सपना बोकेर हिँड्नु भएको थियो होला, यस्तो नराम्रो दुःखद घटना।
बिचरा हामीलाई त दुःख लागिरहेछ भने उहाँहरूको बुवा मम्मीहरूलाई कस्तो भइरह होला। सम्बन्धित निकायले यसमा अलि ध्यान पुर्याउनु पर्ने हो। नेताजीहरू भोट माग्ने बेला जनता सामु आएपछि कहाँ हो कहाँ हो टेबल हटाएर बस्दिने, जनता कहाँ सुरक्षित हुन्छन्? गाडी चढ्यो त्रिशुलीमा खस्छन्, लास अहिलेसम्म अत्तो पत्तो पाएको छैन। अब यहाँ प्लेनमा चढ्यो प्लेन यस्तो हुने, यस्तो दुःखद घटनाप्रति चाहिँ नेताज्यूहरूले अलिकति ध्यान आकर्षण गर्नुपर्ने जस्तो लाग्छ मलाई।
तपाईँ पुग्दा यहाँको अवस्था कस्तो थियो? मान्छेहरू धेरै भिडभाड भइसकेको थियो कि
म त अलि ढिलै आइपुगेको हो, भिडभाड बेसरी भिडभाड भइसकेको थियो, लासहरू निकाल्दै हुनुहुन्थ्यो। अनि लास्टमा दुई तिनवटा लास निकालेको मात्रै भेटेँ मैले चाहिँ।
यहाँ आगोको मुस्लो गइरहेको थियो तपाईँले?
मुस्लो निभिसकेको थियो, हामीले उही घरबाट हेर्दा हेर्दै निभे, धुवाको मुस्लो जान छोडिसकेको थियो, निभिसकेको थियो। हवस्, धन्यवाद।
10 मिनट जतिमा, 10 मिनट जतिमाथि तपाईँको त्यो मैले टाइम पनि हेरिनँ, किनभने यो मेरो निर्वाचन क्षेत्रसँग पनि सँगै जोडिएको, प्लस एउटा कुरा त्यो भयो र अर्को कुरा मानवता सबैभन्दा ठुलो कुरो भएको भएर यो घटनादेखि अहिलेसम्म स्टिल अहिले 1:30 बज्यो, हामी यहीँ नै उपस्थित छौँ। हामी कोअर्डिनेसन गरिरहेका छौँ, हामी छलफल गरिरहेका छौँ। उहाँहरूले उहाँहरूको ठाउँबाट काम गरिरहनु भएको छ, किनभने सुरक्षामा खटिएका ठाउँमा गएर हामीले हात लगाउन मिल्दैन, तर हामी बाहिरै बसेर हामीले सकेको सहयोग, सकेको साथ उहाँहरूसँग सबै टिमहरूसँग छलफल गरेर हामी अगाडि बढिरहेछौँ।
यो घटनालाई निहालिरहनु भएको छ नि, घटनास्थलमा नागरिकहरू सकुशल उद्धार गर्न सम्भव भयो कि भएन?
हजुर, नागरिकहरू अब नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीहरूले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ। म विशेष गरेर उहाँहरूले अहोरात्र लागेर खटिरहनु भएको छ, ज्यानलाई पनि जोखिममा राखेर भए पनि आफू खटिरहनु भएको छ। त्यसैले गर्दाखेरि सबैजना मिलेर नै, किनभने यो हामी नेपाली दाजुभाइ दिदीबहिनीको अवस्था घटना भएको छ। अब त्यो कुरामा त सबैभन्दा ठुलो कुरो मानवताको कुरा जोडिएर आउँछ। त्यो मानवताको कुरामा त सबैजना हातेमालो गरेर अगाडि बढ्नु भनेको त स्वाभाविक नै हो।
जस्तो अहिले यहाँनिर यात्रुहरूभन्दा पनि विशेष गरी शिक्षकहरू धेरै, टिचरहरू हुनुहुन्थ्यो सबैजना, उहाँहरू पोखरा जाँदै हुनुहुन्थ्यो भन्ने कुरा छ।
इन्जिनियर पनि हुनुहुन्थ्यो भन्ने, इन्जिनियर पनि मैले अब यो कुरा त तपाईँलाई अघि पनि भने, पोखरा उड्न लागेको विमान, किनभने म जतिको जिम्मेवार मानिसले सबै कुराको अपडेट बाहिर नआइकन, सबै कुराको समाचार थाहा नपाइकन हावाको तालमाथि मैले बोल्नु हुँदैन। घटना भयो, दुःखद भयो, हुन नहुने थियो त्यो भयो। जो बाँच्नु भएको छ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु, एउटा कुरा भयो। तर मैले ल है भनेको भरमा, होरे भनेको भरमा मैले बोल्न मिल्दैन। मैले सुरुमा सुन्दा 19 जना थियो, त्यसपछि अहिले मैले सुनिरहेको छु 22 जना भनेर सुनिरहेको छु। अघि न त तपाईँले देख्न सक्नुहुन्छ यहाँ आउन अवस्था पनि थिएन, यो रोड त पुरै जाम थियो। यहाँ तपाईँको त्यो हजारौँ मानिसहरू उपस्थित थिए, यहाँ गाडी अस्तव्यस्त भएको थियो। अहिले हामी एयरपोर्टको तारबारभित्र छौँ, एयरपोर्टको कम्पाउन्डमा छौँ। टिआइएको यो कस्तो ठाउँ हो भने यो टिआइए भनेको नेपालको एउटा मात्र इन्टरनेसनल एयरपोर्ट हो। सबैभन्दा पहिलो पर्यटक आएर ठोकिने ठाउँ अथवा सबैभन्दा पहिलो आएर तपाईँको मानिसहरू यहाँबाट देश विदेश जाने ठाउँ भइसकेपछि यसको लागि चाहिँ अब सबैजना हातेमालो गरेर काम गरिरहनु भएको छ। मैले सुनेको भरमा, ल है भनेको भरमा म जतिको मान्छेले बोल्न मिल्दैन। त्यसैले थियो जे घटना भएको छ त्यो नहुनु पर्ने थियो, अब भयो। अब त्यसको लागि चाहिँ हामी सहकार्य गरेर काम गरिरहेछौँ।
यो नेपालमा डोमेस्टिक जुन एयरलाइन्समा धेरै दुर्घटना क्र्यासहरू यहाँ डोमेस्टिक भइरहेको छ, किन होला, के कारण?
अब यो बारेमा राज्यले, सरकारले पनि यो बारेमा विशेष गरेर चासो लिनुपर्छ, जानकारी लिनुपर्छ, यो सम्बन्धित मन्त्रालयले पनि अब हेर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। किनभने यो मात्र घटना होइन, यस्ता धेरै घटनाहरू विभिन्न ठाउँमा भएका छन्। त्यसैले गर्दाखेरि अहिले हाम्रो बाटोको अवस्था पनि फेरि त्यस्तै छ, तपाईँलाई थाहा छ, जहाँ त्यहीँ पहिरो गएको छ। अस्ति भर्खर पनि मुगलिङबाट अलिकति माथि चितवन जाने बाटोमा गाडी खसिरहेको छ। त्यो अवस्था भइसकेपछि तपाईँको हवाई मार्ग चाहिँ अलिकति सुरक्षित बनाउनुपर्छ, हवाई मार्ग चाहिँ अलिकति जनतालाई सुलभ बनाउनुपर्छ, सहजीकरण हुनुपर्छ भनेर हामी त्यसरी चाहिँ तपाईँको यहाँ आजको घटनालाई चाहिँ विशेष गरेर फोकस गरिरहेका छौँ। अब त्योभन्दा बाहिर त भोलि सरकारले आफ्नो ठाउँबाट काम गर्ला, के गर्ला, कसो गर्ला, त्यतातिरको पाटो भयो। तर नितान्त आज हामी यो घटनासँगै केन्द्रित भएको भएर आज यसलाई चाहिँ के कसरी हामीले के कसरी त्यो अगाडि बढाउने, के कसरी आफूले थाहा पाएका समाचारहरू तपाईँहरूको माध्यम भन्ने भनेर हामी त्यसरी अगाडि बढिरहेका छौँ। हामी सबैजना हातेमालो गरेर काम गरिरहेछौँ। हस्।